हेलो, आजको भिडियोमा हामी most important VVI, very very important topic, moment generating function of Poisson's distribution, moment generating function of Poisson's distribution पढ्नेछौँ। हामीले बाइनोमियल डिस्ट्रिब्युसनको मोमेन्ट जेनेरेटिङ फङ्सन निकालिसक्यौँ। यसको पनि सिमिलर नै हुन्छ। मोमेन्ट जेनेरेटिङ फङ्सन mx ले डिनोट गरिन्छ। mxt बराबर जहिले पनि फर्मुला हुन्छ जुन डिस्ट्रिब्युसनमा पनि एक्सपेक्टेसन अफ e को पावर xt भन्ने हुन्छ। र हामीलाई थाहा छ पोइजन्स डिस्ट्रिब्युसनमा एक्सपेक्टेसन हटाउन समेसन x बराबर 0 देखि इन्फिनिटी लिनुपर्छ, e को पावरमा xt जहिले पनि हुन्छ इन्टु px हुन्छ। px भनेको प्रोबेबिलिटी मास फङ्सन र हामीले निकालिसकेका छौँ प्रोबेबिलिटी मास फङ्सन e को पावर xt जस्ताको तस्तै प्रोबेबिलिटी मास फङ्सन px भनेको e को पावरमा माइनस ल्याम्डा, ल्याम्डाको पावरमा x upon x factorial हुन्छ। अब e को पावरमा माइनस ल्याम्डालाई हामी अगाडि लेख्नेछौँ। e को पावरमा माइनस ल्याम्डा समेसन x बराबर 0 देखि इन्फिनिटी e को पावर, यहाँ पनि e को पावरमा x छ अनि ल्याम्डाको पावरमा x छ भने हामी e को पावर t into ल्याम्डाको होल power x गर्न सक्छौँ अपन x factorial त छँदैछ। अब यो चाहिँ e को पावरको एक्सपान्सन, e को पावर यसलाई e मान्ने हो भने, यति टर्मलाई e मान्ने हो भने e को एक्सपान्सन गरेर चाहिँ e को पावर माइनस ल्याम्डा छँदैछ। अनि यो चाहिँ कति हुन्छ भन्दाखेरि e को पावरमा यो टर्म हुन्छ, e को पावरमा यो टर्म, e को पावरमा ल्याम्डा e को पावर t हुन्छ। बाइनोमियल एक्सपान्सन हो e को पावर x को, र बेस सेम छ भने पावर एड हुन्छ, e को power lambda et plus sorry minus lambda, र e को पावरमा ल्याम्डा कमन लिने हो भने e को पावर t minus यहाँ 1 हुन्छ। देयरफोर mxt बराबर e को पावरमा ल्याम्डा e को पावर t minus 1 हुन्छ, which is required moment generating function of Poisson's distribution। अब हामी मोमेन्ट जेनेरेटिङ फङ्सन युज गरेर मिन र भेरिएन्स निकाल्नेछौँ र हामीले mxt भनेको निकाल्यौँ, e को पावरमा ल्याम्डा टाइम्स e को पावरमा t minus 1, यसलाई इक्वेसन 1 मानौँ। यसलाई differentiating with respect to t गऱ्यौँ भने फर्स्ट मोमेन्ट आउँछ। हामी म्यु 1 प्राइम निकाल्नेछौँ। म्यु 1 प्राइम भनेको फर्स्ट मोमेन्ट, फर्स्ट मोमेन्ट चाहिँ differentiate equation 1 with respect to t and put t बराबर 0। म्यु वान प्राइम भनेको फर्स्ट मोमेन्ट हो है। हामीले बाइनोमियल डिस्ट्रिब्युसनमा पनि निकालेका थियौँ। म्यु वान प्राइम चाहिँ d by dt mxt को डिफ्रेन्सिएसन गरेर निकल्छ अनि t बराबर 0 गर्नुपर्छ। D upon dt अनि e को पावरमा ल्याम्डा et minus lambda हुन्छ, हामीले भित्र मल्टिप्लाई गरिदियौँ भने, अनि t बराबर 0 पनि राख्नुपर्छ। यसको लागि हामीले चेन रुल युज गर्छौँ। D by dt e को पावरमा ल्याम्डा et into e को पावरमा माइनस ल्याम्डा गर्नु मिल्छ। अनि e को पावरमा माइनस ल्याम्डा भनेको कन्स्ट्यान्ट हुन्छ, यसलाई डाइरेक्ट बाहिर राखिदिए भयो, e को पावरमा माइनस ल्याम्डा। अनि यसको डिफ्रेन्सिएसन चाहिँ चेन रुल गरेर युज गर्नुपर्छ। कस्तो हुन्छ भन्दाखेरिमा d by dt of e को पावरमा ल्याम्डा e को पावर t छ भने यसको डिफ्रेन्सिएसन चाहिँ d by lambda, sorry यहाँ d हुन्छ, डेरिभेटिभ अफ e को पावर t ले गर्ने, अनि यहाँ e को पावर ल्याम्डा et हुन्छ इन्टु d e को पावर t by dt गर्नु मिल्यो। अनि यो र यो क्यान्सल भएर सेम पहिलाको जस्तै हुन्छ। अनि ल्याम्डा अगाडि आउँछ, e को पावरमा ल्याम्डा et हुन्छ इन्टु यसको e को पावर t नै हुन्छ। सो ल्याम्डा e को पावरमा ल्याम्डा e को पावर t dot e को पावर t भयो यसको डेरिभेटिभ। अब हामी यहाँ चाहिँ डाइरेक्ट लेख्नेछौँ। e को पावरमा माइनस ल्याम्डा कन्स्ट्यान्ट छँदै थियो हाम्रो, अनि ल्याम्डा e को पावर ल्याम्डा e को पावर t dot e को पावर t हामीले निकालेका थियौँ, अनि t बराबर 0 राख्नु मिल्छ। e को पावरमा माइनस ल्याम्डा इन्टु ल्याम्डा e को पावरमा ल्याम्डा e को पावरमा 0 हुन्छ डट e को पावरमा 0, अनि e को पावरमा 0 भनेको 1 हुन्छ, e को power minus lambda into lambda, यो 0 हुन्छ भने 0 इन्टु ल्याम्डा भनेको पनि 0 भयो, e को पावरमा 0 भनेको e को पावरमा ल्याम्डा भयो, अनि यहाँ 1 डट 1 हुन्छ। e को पावरमा minus lambda into lambda into e को पावरमा ल्याम्डा भयो। अनि बेस सेम छ भने पावर एड हुन्छ, ल्याम्डा बाहिर e को power minus lambda plus lambda, base same छ पावर एड हुन्छ, अनि माइनस प्लस क्यान्सल भएर e को पावरमा 0 हुन्छ, त्यो भनेको 1 ल्याम्डा हो। देयरफोर म्यु 1 ड्यास बराबर ल्याम्डा भनेको फर्स्ट मोमेन्ट पनि हो र फर्स्ट मोमेन्ट भनेकै मिन पनि हो।
अब हामी सेकेन्ड मोमेन्ट निकाल्नेछौँ। अगेन म्यु टू प्राइम भनेको सेकेन्ड मोमेन्ट, सेकेन्ड मोमेन्ट चाहिँ सेकेन्ड डेरिभेटिभ गरेर आउँछ। D by dt of mxt र टी बराबर 0 राख्नु मिल्छ। र फर्स्टचोटि त हामीले फर्स्ट डेरिभेटिभ त गरिसक्यौँ, त्यही भएर अब हामी डाइरेक्ट भ्याल्यु राख्नेछौँ र त्यो भ्याल्यु हामीले निकालिसकेका छौँ। त्यो भ्याल्यु चाहिँ यो है, टी को भ्याल्यु राख्नुभन्दा अगाडिको इक्वेसन, यो हामीले फर्स्ट डेरिभेटिभ गरेर निकालेको हो र यो डाइरेक्ट हामी राख्नेछौँ। ई को पावरमा माइनस ल्याम्डा इन्टु ई को पावरमा ल्याम्डा ई को पावरमा टी इन्टु ल्याम्डा ई को पावरमा टी। यो हामीले डेरिभेटिभ गरेर निकालिसकेका हो। अब चाहिँ ई को पावरमा माइनस ल्याम्डा र ल्याम्डा कन्स्ट्यान्ट हो, यो हामी बाहिर निकाल्छौँ। ई को पावरमा minus lambda into lambda constant हो। D by dt of e को पावरमा ल्याम्डा ई को पावर टी बच्यो हाम्रो, र ई को पावरमा टी पनि बच्यो। टी बराबर 0 राख्नुपर्छ। डेरिभेटिभ गरेपछि मात्रै टी को भ्याल्यु 0 राख्ने हो। ई को पावरमा माइनस ल्याम्डा ल्याम्डा, यसलाई चाहिँ हामी यु मान्छौँ अनि यसलाई भी मान्छौँ। अनि पहिला चाहिँ हामी भीलाई कन्स्ट्यान्ट राख्छौँ, प्रोडक्ट रुल, ई को पावर टीलाई कन्स्ट्यान्ट, अनि यसको डेरिभेटिभ हामीले रफमा पनि निकालिसक्यौँ चेन रुल युज गरेर। ल्याम्डा ई को पावर टी ई को पावर ल्याम्डा ई को पावर टी हुन्छ, प्लस अब युलाई कन्स्ट्यान्ट राख्छौँ, ई को पावर ल्याम्डा ई को पावर टी, अनि यसको भी को डेरिभेटिभ एक्सपोनेन्सियलको डेरिभेटिभ सेम नै हुन्छ। अब टी बराबर 0 राख्छौँ हामी, ई को पावरमा 0 ल्याम्डा ई को पावरमा 0 ई को पावरमा ल्याम्डा अनि ई को पावरमा 0 प्लस ई को पावरमा ल्याम्डा ई को पावरमा 0 इन्टु ई को पावरमा 0। ई को पावरमा माइनस ल्याम्डा, यो होल ब्राकेट हो है, होल ब्राकेट ल्याम्डा, यो ई को पावर माइनस ल्याम्डा र ल्याम्डा दुईटैको लागि हुन्छ। ई को पावर 0 भनेको 1 हुन्छ, अनि यहाँबाट ल्याम्डा बच्यो, ल्याम्डा यहाँबाट ई को पावर ल्याम्डा प्लस ई को पावर ल्याम्डा बच्यो है। अब हामी भित्र मल्टिप्लाई गरिदिन्छौँ भने यहाँ ल्याम्डा र ल्याम्डा ल्याम्डा स्क्वायर हुन्छ, अनि ई को पावर माइनस ल्याम्डा ई को पावर ल्याम्डा छ भने पावर एड हुन्छ, प्लस अब यहाँ मल्टिप्लाई गर्ने हो भने पनि ई को पावरमा ल्याम्डा माइनस ल्याम्डा अनि यो ल्याम्डा ल्याम्डा हुन्छ। यहाँबाट यो चाहिँ 0 हुन्छ र यो पनि ई को पावरमा 0 ई को पावरमा 0 हुन्छ, सरी यहाँ माइनस हुन्छ। यहाँ ल्याम्डा स्क्वायर ई को पावरमा 0 प्लस ल्याम्डा हुन्छ, अनि यहाँ ल्याम्डा स्क्वायर प्लस ल्याम्डा हुन्छ। र हामीलाई थाहा छ भेरिएन्स भनेको चाहिँ म्यु टू, सरी यो म्यु टू प्राइम हो। हामीले म्यु टू प्राइम निकाल्यौँ। म्यु टू प्राइम भनेको चाहिँ भेरिएन्स होइन, भेरिएन्स भनेको त म्यु टू मात्रै हो। भेरिएन्स यसको फर्मुला हुन्छ mu two prime minus mu one प्राइमको whole square हुन्छ। र म्यु टू प्राइम भनेको हामीले निकाल्यौँ lambda square plus lambda minus यसको भ्यालु हामीले ल्याम्डा निकालेका थियौँ अनि ल्याम्डाको स्क्वायर हुन्छ अनि यो र यो क्यान्सल हुन्छ अनि ल्याम्डा आउँछ। र हामीलाई थाहा छ बाइनोमियल पोइजन्स डिस्ट्रिब्युसनमा मिन भेरिएन्स ल्याम्डा नै हुन्छ। र इक्जाममा मोमेन्ट जेनेरेटिङ फङ्सन भनेर मात्रै सोध्यो भने चाहिँ हामीले अघि निकाले जस्तो यहाँसम्म मात्रै निकाल्ने, र मिन र भेरिएन्स भनेर पनि सोधेछ भने कम्प्लिट भेरिएन्ससम्म निकाल्ने। अनि यो क्वेसन चाहिँ 10 मार्क्ससम्म सोध्न सक्छ। पोइजन्स डिस्ट्रिब्युसनको डेफिनेसन एड गरेर मिन र भेरिएन्स निकाल मोमेन्ट जेनेरेटिङ फङ्सनबाट भनेर 10 मार्क्समा सोध्न सक्छ। र अर्को 2 मार्क्सको लागि हाम्रो इम्पोर्टेन्ट क्वेसन छ। 2 मार्क्स, 2 मार्क्समा अल्टरनेटिभ हुँदैन, छोड्न मिल्ने हुँदैन, त्यही भएर मोस्ट इम्पोर्टेन्ट हुन्छ 2 मार्क्स क्वेसनहरू। Characteristics of Poisson distribution, क्यारेक्टरिस्टिक्सहरू binomial डिस्ट्रिब्युसनको पनि इम्पोर्टेन्ट छ। र क्यारेक्टरिस्टिकमा हामीले निकाले जस्तै हो, it is discrete probability distribution हो। पहिलो पोइन्ट यो भइहाल्यो। सेकेन्ड पोइन्ट छ the mean and variance of Poisson distribution is lambda। यो चाहिँ भाइभामा पनि सोधिरहेको हुन्छ। अर्को पोइन्ट छ it is known as uniparametric distribution भन्छ। Uniparametric distribution as it has only one parameter भएको कारणले युनिप्यारामेट्रिक डिस्ट्रिब्युसन भन्छ। यसमा ल्याम्डा मात्रै हुन्छ। बाइनोमियल डिस्ट्रिब्युसनमा बाइप्यारामेट्रिक डिस्ट्रिब्युसन थियो, n, p हुन्थ्यो, त्यसमा दुईटा प्यारामिटर्सहरू हुन्थ्यो। र अर्को हुन्छ the moment generating function of Poisson's distribution is mxt बराबर e को पावरमा ल्याम्डा टाइम्स e को पावरमा t minus 1। यति लेखे 2 मार्क्सको लागि इनफ हुन्छ। र अर्को क्वेसन छ हामीसँग इक्जामको लागि धेरै इम्पोर्टेन्ट छैन, अहिलेसम्म सोध्या छैन, सोध्ने पनि छैन, तर हामी गर्छौँ। Not important for exam, तर पढ्नु चाहिँ पर्छ। हामीले बाइनोमियल डिस्ट्रिब्युसनको निकालेका थियौँ, त्यसो पनि सोध्न सोधेको छैन। Recurrence relation for Poisson's distribution एक्जाममा चाहिँ सोध्दैन है, फिक्स नै हो। रिक्वेरेन्स रिलेसन भनेको चाहिँ हामीलाई थाहा छ, पिएक्स भनेको चाहिँ ई को पावरमा माइनस ल्याम्डा, ल्याम्डाको पावरमा एक्स अपन एक्स फ्याक्टोरियल हुन्छ। X runs from 0 1 2 dot dot इन्फिनिटीसम्म। र यदि पिएक्स प्लस 1 गर्ने हो भने के हुन्छ त? ई को पावर माइनस ल्याम्डा अनि ल्याम्डाको पावरमा एक्स प्लस 1, एक्सको ठाउँमा एक्स प्लस 1 हुन्छ upon x plus 1 factorial, 0 1 हुँदै इन्फिनिटीसम्म हुन्छ। रिक्वेरेन्स रिलेसन भनेको के हो त भन्दाखेरिमा px plus 1 by px गर्यो भने यो नै रिक्वेरेन्स रिलेसन हो। कस्तो रिलेसन आउँछ त भनेर हामीले हेरेको हो। र सेकेन्डलाई हामी सेकेन्ड इक्वेसनलाई फर्स्ट इक्वेसनले डिभाइड गर्छौँ। ई को पावरमा माइनस ल्याम्डा, ल्याम्डाको पावरमा x plus 1 upon x plus 1 को फ्याक्टोरियल होल अपन ई को पावरमा माइनस ल्याम्डा, ल्याम्डाको पावरमा एक्स अपन एक्स फ्याक्टोरियल, यस्तै हुन्छ। अब ई को पावरमा माइनस ल्याम्डा यो र यो क्यान्सल हुन्छ, p x plus 1 upon px। यो गर्ने हो भने ल्याम्डाको पावर एक्स इन्टु ल्याम्डाको पावर 1 गर्न मिल्छ। हामीले पावर छुट्याइदिउँ, अपन एक्स प्लस 1 छ भने यसलाई हामी x plus 1 x plus 1 minus 1 factorial गर्न मिल्छ हामीलाई। जस्तै एक्स फ्याक्टोरियललाई हामी खोल्दाखेरि x x minus 1 whole factorial गर्थ्यौँ। त्यस्तै यो किन गऱ्यौँ भन्दाखेरि यसमा फ्याक्टोरियल फ्याक्टोरियल क्यान्सल गर्नुपर्छ, यो एक्स फ्याक्टोरियल र यो क्यान्सल गर्नको लागि। अब यहाँ हामीले उल्टाएर मल्टिप्लाई गर्न सक्छौँ, माथि एक्स फ्याक्टोरियल जान्छ अनि ल्याम्डाको पावर एक्स हुन्छ, र ल्याम्डाको पावर एक्स र यो क्यान्सल भयो, अनि यहाँ एक्स फ्याक्टोरियल अनि यहाँ पनि माइनस 1 र प्लस 1 क्यान्सल हुन्छ, अनि यहाँ पनि एक्स फ्याक्टोरियलै हुन्छ, यो र यो क्यान्सल हुन्छ। यो भनेको lambda upon x plus 1 हुन्छ र पी एक्स प्लस 1 बराबर ल्याम्डा अपन एक्स प्लस 1 अनि यो पिएक्सलाई क्रस मल्टिप्लाई गर्ने हो भने इन्टु पिएक्स। यो नै हाम्रो रिकुरेन्स रिलेसन, इक्जाममा सोध्दैन। र आजको भिडियोमा हामी यति नै गर्नेछौँ। Thank you for watching.